जय मसीह सबैजनालाई। हामी क्रिस्टको सेना युट्युब च्यानलबाट प्रत्येक दिन परमेश्वरको जिउँदो वचन लिएर तपाईहरुको माझमा हामी आउने गर्दछौँ। आज पनि म आर्यन राजु तपाईहरुको माझमा आइसकेको छु र आज चाहिँ परमेश्वरको वचनबाट परिवर्तन हामी कसरी बन्ने, संसारमा हामीले धेरै भुल गल्ती मानिसले सोच्ने गर्दछ परिवर्तन कसरी बन्ने, परिवर्तनको लागि हामीले के के कुराहरू गर्नुपर्दछ। बाइबलले हामीलाई इजकियल 36:24 मा हामीले हेऱ्यौँ भने एउटा मजाको एउटा पदलाई हामी त्यहाँ पाउँदछौँ। म तपाईँहरूको माझमा त्यो पदलाई पनि राख्नुभन्दा अगाडि म एउटा स्टोरीलाई तपाईँहरूको माझमा राख्नेछु। एक समयमा एकजना चित्रकार, आर्टिस्ट हैन, एउटा चित्रकार हुन्छ। उसले चाहिँ एउटा सानो बालकलाई देख्छ अनि उसले के गर्छ भन्दाखेरि त्यो बालक यति सुन्दर बालक हुन्छ अनि त्यो सुन्दर बालक उसले आर्ट गर्न थाल्छ, चित्र बनाउन, स्केच गर्न थाल्दछ। अनि त्यो बालक यति सुन्दर, यति सुन्दर थियो त्यो बालक, संसारभरिका मानिसहरूले त्यो बालकको चित्रलाई मन पराउँदछ अनि त्यो बालकको त्यो आर्ट संसारभरि बिक्री हुँदछ। यति धेरै सुन्दर बालकको सबैले मन पराउँदछ, सुन्दरता कुरा जसलाई पनि मन पर्दछ। अनि संसारभरिका मानिसहरूले त्यो बालकको पिक्चरलाई किन्ने, घरमा राख्ने, सजाउने हुन्छ। अनि त्यो चित्रकार समय बित्दै गयो अनि त्यो चित्रकारले एक दिन सोच्ने गर्दछ अनि 20 वर्ष पछाडि त्यो चित्रकारले सोच्ने गर्दछ, ओहो, मैले एउटा सानो बालकको चित्र कोरेको थिएँ, अब म एकदमै कुरूप एउटा व्यक्तिको म चित्र बनाउँदछु अनि त्यो चित्र चाहिँ कति धेरै संसारमा चल्दो रहेछ भन्ने उसको दिमागमा सोच र विचार आयो। अनि त्यस पछाडि त्यो व्यक्तिले ठुल्ठुलो जेलहरूमा गएर चाहिँ त्यस्तै खरा एकदमै डेन्जर डेन्जर एकदमै कुरूप अनुहार भएका व्यक्तिहरूको चित्र हेर्दै गयो। हेर्दै जाँदाखेरि एउटा जेलको एउटा झ्यालबाट उसले एकदमै कुरूप एउटा व्यक्तिलाई देख्यो अनि उसको छेउमा गएर भन्यो, हेर्नुहोस्, आजभन्दा 20 वर्ष अगाडि मैले एउटा बालकको चित्र बनाएको थिएँ, यति धेरै संसारभरि बिक्री भयो, एकदमै सुन्दर बालकको, अनि आज म सबैभन्दा कुरूप एउटा व्यक्तिको चित्र बनाउँदैछु अनि त्यसमा चाहिँ म त्यो कुरूपपन चाहिँ म तपाईँको अनुहारमा देख्छु अनि म तपाईँको चित्र बनाउन चाहन्छु भनेर त्यो व्यक्तिले भन्छ, हैन। अनि त्यो व्यक्तिले भनिसके भित्र बसिराखेको त्यो कुरूप अनुहार भएको एकदमै कुख्यात त्यो समयको अपराधी, हैन, एकदमै खतरनाक व्यक्तिले भन्छ, मलाई देखाउनुहोस् त्यो कुन बालकको तपाईँले चित्र बनाउनु भएको थियो। अनि जब त्यो सानो बालकको चित्र त्यो चित्रकारले देखाउँछ अनि त्यो भित्र भएको त्यो कुरूप व्यक्ति रुन थाल्छ, आँसु झार्न थाल्छ, भक्कानिन थाल्छ। अनि तपाईँ किन रुनुभएको भनेर सोद्धाखेरि, चित्रकारले सोद्धाखेरि त्यो भित्र भएको कुरूप एकदमै डरलाग्दो व्यक्तिले भन्दछ, यो जुन बालक तपाईँले बनाउनु भएको चित्र थियो त्यो बालक म नै हुँ भनेर भन्छ। प्रिय मित्रहरू, यसले एउटा एकदमै एउटा भावलाई बोकेको छ। हो, हामी सानोमा कस्तो तरिकाले जीवन जिइराखेको हुँदा हामी सुन्दर हुन सक्छौँ होला, तर समय बित्दै बित्दै जाँदाखेरि हाम्रो दैनिक व्यवहारहरूले गरेर हामीले नराम्रो कुराहरू अँगाल्दै गयौँ भने भोलिको दिनमा हामी डरलाग्दो व्यक्ति बन्न सक्ने रहेछौँ। त्यही कारणले आज म तपाईँहरूलाई, हो, हामी कस्तो व्यक्ति छौँ आज, तपाईँ मेरो हृदय कति धेरै परिवर्तन भएको छ। हो, हामी शारीरिक रूपमा अनुहारमा हामी सुन्दर नै होला, तर हाम्रो हृदयको विचारहरू साह्रै नै दुष्ट भइरहेको छ भने तपाईँ र मैले सोच्नु पर्दछ, तपाईँ र म परिवर्तन हुनुपर्दछ। अनि हामी कसरी चाहिँ परिवर्तन हुन सक्छौँ भनेर इजकियल 36:26लाई मैले हेर्दै गर्दै यहाँनिर यसरी लेखेको छ, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म एउटा नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय हाल्नेछु।
यो वचनले तपाईँ र मलाई एउटा परिवर्तनको कुरा गरिराखेको छ। प्रिय मित्रहरू, तपाईँ र म आज कस्तो तरिकाले के कसरी हाम्रो जीवनहरू व्यतीत गरिराखेको छौँ त? तपाईँ र म जहिले पनि रूपान्तरण हुनु पर्यो परमेश्वरको जिउँदो वचनबाट। हामी धेरै खराब खराब कामहरू हामीले जीवनमा गरिराखेको होलाौँ। त्यो खराब कामबाट अब हामी कसरी चाहिँ असल तरिकाले अगाडि हामी बढ्न सक्ने, असल अब हाम्रो जीवन चाहिँ कसरी व्यतीत गर्ने भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई साँचो रूपमा विश्वास गर्नुपर्दछ। जब हामी बाइबल पढ्दछौँ अनि जब हामी बाइबल पढिसकेपछि अनि बाइबल अनुसार हाम्रो जीवनलाई चाहिँ रूपान्तरण गर्न सक्दछौँ। पश्चाताप र नयाँ जन्मबाट तपाईँ र मेरो हृदय चाहिँ परिवर्तन हुँदछ। येशू ख्रीष्टले यहाँनिर बाइबलको वचनमा यही कुरा लेखिएको छ, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र एउटा नयाँ आत्मा हालिदिनेछु। जब यो समयमा हामीले यो वचन किन लेखियो, कसरी लेखियो भनेर हामीले हेऱ्यौँ भने हामी त्यहाँ थुप्रै कुराहरू हामी पाउन सक्दछौँ है। हामी के कुरा पाउन सक्दछौँ भन्दाखेरि जब बेबिलोनमा चाहिँ यो मानिसहरूलाई चाहिँ के भयो भन्दाखेरि अत्यन्तै धेरै यिनीहरूले चाहिँ परमेश्वरप्रति चाहिँ यिनीहरूले आफ्नो हृदय परिवर्तन नगरेको कारण चाहिँ यिनीहरू फसेको कुराहरू हामी थाहा पाउँदछौँ। अनि एउटा नयाँ हृदय चाहिँ तिमीहरूमा आवश्यकता छ भन्ने कुराहरू हामी थाहा पाउँदछौँ। एउटा नयाँ हृदय भन्नाले पुरानो पापी मन, कठोर मन र एकदमै त्यो आफ्नो आफ्नो एउटा घमण्डी एउटा हृदयलाई हटाउनु र नयाँ हृदय जसले चाहिँ आज्ञा पालन, कोमलता, पवित्रता, परमेश्वरको इच्छा के हो त्यो चाहिँ जान्न सक्नुलाई चाहिँ एउटा नयाँ हृदयको रूपमा हामी लिन सक्दछौँ। नयाँ आत्मा जो चाहिँ पवित्र आत्मा, पवित्र आत्माले तपाईँ र मेरो जीवनलाई चाहिँ परिवर्तन गर्न चाहनुहुँदछ। अनि पवित्र आत्माले परिवर्तित गरेको जीवन चाहिँ साँच्चै नै कोमल हुन्छ, परिवर्तन भएको एकदम स्वभाव हुँदछ। परमेश्वरको स्वभाव तपाईँ र मेरोमा आउँदछ। पवित्र आत्माद्वारा हामी भरिएको जीवन हामी जिउन सक्दछौँ। हाम्रो ढुङ्गाको हृदयलाई चाहिँ मासुको हृदयमा परिवर्तन, ढुङ्गाको हृदय भन्दा कठोर, अब एकदमै अनाज्ञाकारिता, नरम नहुने खालको हृदय होइन, जुन मासुको हृदय भनेको संवेदनशील, आज्ञापूर्ण हिँड्ने, प्रेम, दयालु, दयालाई देखाउने, दयाको भाव प्रकट गर्ने व्यक्ति बनिनु आवश्यकता छ। हामी जहिले पनि हाम्रो हृदय परिवर्तन भएर मात्रै हामी अगाडि बढ्न सक्दछौँ। बाइबलमा भन्दछ, तिमीहरू मनको परिवर्तन भएर तिमीहरू जिउनु पर्दछ। जब हामी मनको परिवर्तन भयौँ न हो, हामीले हरेक कुराहरू पुरानो कुरा हामी विभिन्न कुरा खाने गर्थ्यौँ अनि त्यो खानेकुराहरू छोड्यौँ, तर मनको परिवर्तन तपाईँ र म भएन भने चाहिँ कहिले पनि हामी परिवर्तन हुन सक्दैनौँ। त्यही कारणले मनको परिवर्तन निकै नै महत्त्वपूर्ण छ। पुरानो नियममा धेरै व्यक्तिहरूले अनाज्ञाकारिता गरे, उनीहरूले परमेश्वरको इच्छालाई जान्ने कोसिस गरेनन्। कति धेरै प्रभुका जनहरूले गरेको छन्, तर कति धेरै व्यक्तिहरूले चाहिँ परमेश्वरको इच्छालाई जान्ने कोसिस गरेनन्। उनीहरूले चाहिँ के गरे भन्दाखेरि एकदमै कठोर आफ्नो हृदय बनाएको कारणले इज्कियलले यो वचन यहाँनिर अगमवक्ता इज्कियलले यो वचन राखेको छ, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु, म तिमीहरूमा एउटा नयाँ आत्मा हालिदिनेछु, तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा एउटा मासुको हृदय म हालिदिनेछु। प्रेमित्रहरू, आज तपाईँहरू मेरो जीवन, तपाईँहरू मेरो हृदय जब परिवर्तन हुन्छ, मेरो हृदयभित्रको कुरा मन हामी परिवर्तन गऱ्यौँ भने तपाईँहरू म साँच्ची नै असल तरिकाले परिवर्तन हुन सक्दछौँ। मैले अघि नै एउटा बालकको एउटा कहानीलाई जोडिराखेको थिएँ नि है। जब एउटा संसारमै भएको एउटा बालकले पनि सानोमा सुन्दर हुन्छ, उसको जीवन सुन्दर हुन्छ, तर जीवन बिताउँदै बिताउँदै जाँदाखेरि उसले खराब खराब कुराहरू रोजेको कारण ऊ एकदमै खराब व्यक्ति भएर निस्किँदछ। र आज हामी के कुरा रोजिराखेको छौँ त? आज तपाईँ र मैले ख्रिस्ट येशूलाई रोज्यौँ भने तपाईँ र मेरो जीवन असल हुँदछ अनि उहाँले हामीलाई अनन्तको लागि हामीलाई छुट्याउनु हुँदछ। त्यही कारणले तपाईँ र मैले हाम्रो जीवन, हाम्रो हृदय मनदेखि परिवर्तन गरेर हामी जिउन सक्दछौँ। आजको वचनबाट यही आशिषको कुरा तपाईँहरूको माझमा राख्दै म बिदा हुन चाहन्छु। जय मसीह।